दर्शकबिन, आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ नेपालका अहिलेको एजुकेसन मिनिस्टर, साइन्टिस्ट साथै टिचर महावीर पुन मगरको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको लाइफस्टाइल एवं सर्ट बायोग्राफीको बारेमा चर्चा गर्नेछौँ। यस भिडियोमा उहाँको lifestyle, age, education, career, income, family साथै उहाँको बाल्यकालको बारेमा पनि सबै कुरा जान्नेछौँ। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला। दर्शकबिन, महावीर पुनले चाहिँ अहिले एजुकेसन मिनिस्टरसम्म पुग्नुलाई धेरै सङ्घर्ष र स्ट्रगल गर्नुभएको थियो। उहाँले चाहिँ नेपालमा मात्रै नभएर विभिन्न देशमा गएर चाहिँ स्ट्रगल गर्नुभएको थियो। अब हामी भिडियोलाई ढिलो नगरी नेपालको एजुकेसन मिनिस्टर महावीर पुनको बारेमा चर्चा गर्नेछौँ। उहाँको रियल नेम रहेको छ महावीर पुन मगर भने महावीरको डेट अफ बर्थ रहेको छ 22 जनवरी 1955 र अहिले 2025 को अनुसार उहाँ चाहिँ 70 इयर्स पुग्नु भएको छ। महावीर पुनको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ म्याग्दीको नाङ्गी भिलेजमा उहाँको जन्म भएको थियो र अहिले हाल करेन्ट रेसिडेन्ट चाहिँ काठमाडौँमा बस्नुहुन्छ। महावीर पुन नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन हिन्दू रहेको छ। महावीर पुन प्रोफेसनले एउटा teacher, researcher, social entrepreneur, scientist साथै एजुकेसन मिनिस्टर हुनुहुन्छ। आउनुहोस् अब हामी नेपालको एजुकेसन मिनिस्टर महावीर पुनको फिजिकल स्टेटसको बारेमा चर्चा गर्नेछौँ। उहाँको हाइट रहेको छ 5 फिट 11 इन्च भने उहाँको वेट रहेको छ एप्रोक्स 78 किलोग्राम। I colour रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि ओरिजिनली ब्ल्याक नै रहेको छ। महावीर पुनको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ मास्टर इन एजुकेसन एडमिनिस्ट्रेसन भनी उहाँले आफ्नो स्कुलको पढाइ चाहिँ खैरनी हायर सेकेन्डरी स्कुल चितवनदेखि उहाँले अध्ययन गर्नुभएको थियो। त्यसपछि आफ्नो कलेजको पढाइ चाहिँ अमृत साइन्स क्याम्पसदेखि अध्ययन गर्नुभएको थियो। त्यसपछि युनिभर्सिटीको पढाइ पढ्नु चाहिँ युनिभर्सिटी अफ नेब्रास्का जानुभयो। त्यहाँदेखि उहाँले मास्टर डिग्री गर्नुभएको थियो। दर्शकबिन, महावीर पुनको हबिज भन्नुपर्दा उहाँलाई चाहिँ रिसर्चिङ, रिडिङ साथै टिचिङ रहेको छ। आउनुहोस् अब हामी समयले खेरो नफाली महावीर पुनको क्यारियरतर्फ लाग्नेछौँ। दर्शकबिन, महावीर पुनको जन्म चाहिँ म्याग्दीको एउटा सानो गाउँ नाङ्गी गाउँमा जन्मिनु भएको थियो। उहाँले सानोदेखि नै धेरै दुःख र सङ्घर्ष गर्दै आइराख्नु भएको थियो। उहाँ बस्ने ठाउँमा चाहिँ पढाइको लागि पनि धेरै टाढो पुग्नुपर्ने र शिक्षाको लागि धेरै अभाव भएपछि उहाँले चाहिँ दुःख सुख गरेर भए पनि धेरै लामो यात्रा तय गरेर भए पनि उहाँले चाहिँ आफ्नो स्कुलको पढाइ जसोतसो पढ्नु भएको थियो। महावीर पुनले चाहिँ गाउँमा एसएलसीसम्म पढ्नुभयो। त्यसपछि कलेजको पढाइ पढ्न काठमाडौँ आउनुभयो। काठमाडौँ आएर पनि उहाँले धेरै दुःख र सङ्घर्ष गर्नु पर्यो। उहाँले कलेजको पढाइ पढ्दै उहाँले चाहिँ पसलमा काम गर्नुहुन्थ्यो र कलेजको पढाइ पनि जसोतसो पढ्नुभयो। त्यसपछि उहाँ चाहिँ युनिभर्सिटीको लागि चाहिँ युएस जानुभयो। युएसदेखि उहाँले आफ्नो बाँकीको पढाइ पढेपछि काठमाडौँ फर्किनुभयो। काठमाडौँ फर्केर उहाँले चाहिँ काम गर्छु भनेर काम खोज्दा पनि नपाएपछि उहाँले टिचरको काम गर्नुभयो। टिचरको काम उहाँले धेरै वर्ष गर्नुभयो। त्यसपछि टिचरको काम छोडेर उहाँले चाहिँ बुक लेख्न स्टार्ट गर्नुभयो। बुक लेखेर चाहिँ उहाँले विभिन्न ठाउँतिर लन्च गर्नुभयो र उहाँ आफै पनि बेच्न थाल्नुभयो। उहाँले त्यो बेचेको पैसा चाहिँ संस्थातिर दिने र आफैले पनि चलाउने गर्नुहुन्थ्यो र उहाँलाई चाहिँ केही ठुलो गर्छु भनेर सोच थियो। त्यसपछि उहाँ चाहिँ एक्कासी भाइरल भयो। त्यसपछि धेरै दर्शकहरूले उहाँलाई चाहिँ नोटिस गर्नुभयो। नेपाल देशलाई केही राम्रो गर्नु एकजना मान्छे भयो भनेर धेरै जनताहरूको मनमा ढुक्के भयो। त्यसपछि अस्ति भर्खरै आन्दोलन भएपछि उहाँलाई चाहिँ एजुकेसन मिनिस्टरमा पद दिनुभयो। अब चाहिँ उहाँले नेपालको लागि केही राम्रो गर्नुहुन्छ भनेर म आशा गर्दछु। दर्शकबिन, महावीर पुनले चाहिँ सानोदेखि नै धेरै दुःख र सङ्घर्ष गर्दै आइराख्नु भएको थियो र उहाँले चाहिँ धेरै पढ्नु भएको छ। उहाँले चाहिँ अब नेपाललाई केही चेन्ज गर्नुहुन्छ कि जस्तै लाग्छ मलाई। तपाईहरूलाई के लाग्छ दर्शकबिन, र महावीर पुन कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया लेख्नु नबिर्सिनु होला। महावीर पुनको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँको वाइफको नाम रहेको छ ओममाया पुन। साथै उहाँको दुईजना नानी हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा उहाँको फादर मदर हुनुहुन्छ। फादरमा चाहिँ कृष्ण पुन भने मदरमा चाहिँ पूर्वी पुन हुनुहुन्छ। साथै केही मिडियाद्वारा जानकारी पाएको अनुसार उहाँको चाहिँ दिदीबहिनी 3 हुनुहुन्छ भनेर मिडियाहरूले भन्नुभएको थियो। दर्शकबिन, अब हामी भिडियोलाई ढिलो नगरी महावीर पुनको इन्कमतर्फ लाग्नेछौँ। उहाँले एक महिनामा आफ्नो इन्कम कति कमाउनुहुन्छ त? दर्शकबिन, उहाँले चाहिँ बुक बेचेर र उहाँले प्रचार गरेर चाहिँ 1.5 देखि 2 लाख पर मन्थ कमाउनुहुन्थ्यो र अब एजुकेसन मिनिस्टर भएपछि उहाँले कति कमाउनुहुन्छ त्यो चाहिँ अब पछि नै थाहा हुन्छ। साथै उहाँको अहिलेसम्मको नेटवर्थ भन्नुपर्दा उहाँसँग चाहिँ 2 देखि 3 करोड नेपाली एप्रोक्स रहेको छ। यो थियो नेपालको एजुकेसन मिनिस्टर महावीर पुनको लाइफस्टाइल एवं सर्ट बायोग्राफी। तपाईहरूलाई यदि यो भिडियो मन परे च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्दै हजुरहरूले हजुरहरूको साथीलाई पनि सेयर गर्नु सक्नुहुनेछ।